ए के गर्छौ? अम्बो।
हेलो एन्ड नमस्ते सबैजनालाई, फेरि पनि म आएको छु नयाँ भ्लग लिएर। आजको भ्लग चाहिँ के हो भने आज हामी फुटसल टोलीहरू आस्था फुटसल कप टोलीहरू चाहिँ आज नाम्चे बजार जाने हो, त्यसकै भ्लगहरू आउँछ है।
अच्छा।
अहिले चाहिँ म रेडी भएर यहाँ आन्टीकोमा आएको छु पैसा साट्नुको लागि। केटाहरूलाई भनेको 3 बजी निस्किनु भने त केटाहरूले फेरि 5 बजे म जाँदा 5 बज्दा त भ्याउने अरे, अनि अब उहाँ गएर बसिरहनु पऱ्यो भन्ने सोचिरहेको छु म चाहिँ।
ठीक है।
अहिले चाहिँ हामी ल के अरे माथि तिनजुरे कुनको ठाउँको नाम नाम्चे जाँदैछौँ।
चला जा, चला जा मेरे भाई, चला जा।
तिनजना चढेको छौँ। ट्राफिक चाहिँ मार्ने हुन्छ चोर बाटो, चोर बाटो है। ट्राफिक दाजुले हेर्दैछ नि, यो बाटो जाँदैछौँ है हामी चाहिँ। पेट्रोल पनि हाल्ने होला होइन? है बिग्रेन।
Oh my God! Wow!
ए के गर्छौ? अम्बो। दाइ धन्य मान्नुभयो नि तपाईँले।
बाल बाल बच गया रे देवा।
कहाँ कहाँ भएको थियो त्यस्तो? लडेको थियो।
फाइनली हामी लामो यात्रापछि बेलुका आइपुग्यौँ। उहाँ चाहिँ हाम्रो म्यानेजर, एकदम ढिलो हिँड्ने मान्छे, ह्यान्डसम सर।
आज चाहिँ मुनले पनि साथ दिइरहेछ यार। हामी चाहिँ फाइनली आइपुग्यौँ। कहाँ छ खै के हो? आम्मा चप्पल चाहिँ हो खाने हो। लास्ट चिसो छ यार आम्मा, सुकसुक हुने छ अब चाहिँ। केटाहरू सबै बाहिर छ। तेरो हो आम्मा चप्पल हटिङ रहेछ। यसले त नथाम्ने, यसले त थाम्दैन रहेछ है सौगात। चिसो छिर्दो रहेछ यसले यसमा क्या यसले हो।
आदर्शलाई 15 देखि माथि स्पिड नकुदाउनु भनेको श्रीमतीले।
धुलोको बाटोमा हो।
यस्तो बढाउँछु कि हात दुखिसक्यो यार। मित्रले त बाटैभरि त्यही भन्दै थियो मलाई त। भाउजूले त्यस्तो भन्नु आउनु भएको हो क्या?
हम मालूम है तेरे बाप को मत सिखा। चल।
केटाहरू चाहिँ यहाँ पुरै साउन्ड बक्स जोड्दैछ यहाँ। कति 6:30 बजी आइपुग्यौँ हामी चाहिँ। सबसे ढिलो हिँड्ने मान्छे चाहिँ यहाँ छ आम्मा। आगो ताप्नु सुरु भएको अब चाहिँ मेन त कोक चाहिँ खाइहालौँ न। भित्र छ। लास्टै जाडो छ। खाइदिएको ल।
ओके।
भएन त अझै अघिदेखि ट्राई गरेको अहिलेसम्म भएको छैन।
म थाकिसकेँ, लास्ट ट्राई हो।
उयो घुमाउन एकचोटि त्यो उयो।
यहीँ घरकोबाट पनि कनेक्टै भएन, आफ्नोमा त आउँदै त आउँदैन नानी।
उसले त पुरा उहाँ घुम्दै घुमाउँदैछ त नि।
अब अहिले यहाँ डिजे आफ्नो
अघिदेखि ट्राई गरेको भएकै छैन।
गाह्रो छ।
घरबाटै बोकेर आउनुपर्छ है। के भन्नु भनेको यस्तो कुरा त कहाँ छोड्नु आम्मा, खाइदिनु भने यसरी त। म चोपेर खानु, यसरी चोपेर खाइदिउँ होइन, यसरी चोपेर खाइदिउँ।
भाई साहब कुछ ज्यादा नहीं हो गया ये?
तातो मासु चिसो बनाएर खाने।
फाइनली ब्लुटुथ कनेक्ट भएको छ। अर्को दाइको कनेक्ट भएको रहेछ खास गरी खोज्दा खोज्दा लास्टमा। सधैँ तिमी हाँसोमा रङ्ग। अब चाहिँ सबैजना रमाइलो गरेर अब चाहिँ हामी भित्र कोठामा छिरेको, गफसफ गरेर नाचगान गरेर हामी भित्र छिरेको है। यहाँ चाहिँ ओभर चिसो छ। नाच्यो, खायो, गफ गरियो, रमाइलो गरियो, यस्तै हो जिन्दगी। रमाइलो गर्नुपर्छ एक दिनको जिन्दगीमा होइन। अब भित्र तास खेलेछ, तास खेलेको हेर्नुपर्छ। ल बाई बाई। भित्र चाहिँ केटाहरू तास खेलेको छ। म चाहिँ एकछिन बाहिर आएको, यहाँ कोठामा, अर्को कोठामा आएको छु एकछिन बस्नुको लागि। लास्ट साह्रो छ यता त। यसले त थाम्दै थाम्दैन रहेछ, जुत्तैमा लगाएर आयो जस्तो लाग्छ मलाई त। गुड मर्निङ सबैजनालाई। यो खै नाम्चीको कुन ठाउँ हो थाहा छैन भन्ने ठाउँमा हामी छौँ।
कुछ भी।
नामै थाहा छैन भने बिहान बिहानै केटाहरू चाहिँ रातभरि 5 बजीसम्म तास खेलेर केटाहरू अहिलेसम्म सुतिरहेछ। कतिखेर उठ्ने हो, 8 बजिसक्यो।
कति
राजेन्द्र म चाहिँ बाहिर यसो घाम ताप्दै चिलमा। कहाँ गरे नस्पति हन्ट गर्नु गएको हामी चाहिँ। यसले त कुन बाटो ल्याएर झारेको चिप्लिन्छु होला म त कसम भनेको। मान्छे केटाहरू कुन ठाउँ हो? के नस्पति यहीँभित्र छ क्या हो?
अनि रोड रहेछ त यहाँ त।
अँ रोड छ त नि तल। नस्पति हन्ट गर्ने हिँडेको मान्छेहरू कहाँ आइपुगेको? कुन बाटो लाग्यो यार? ओइ हराइन्छ होला हौ हामी त यार। नस्पति हन्ट गर्ने हिँड्ने मान्छे आफै हन्ट हुने बेला भइसक्यो नि। केटाहरूको सुताइ अझै सुतेर 5 बजी सुतेको मान्छेहरू। अहिले चाहिँ हामी त्यो भूत बङ्गला हेर्न जाँदैछौँ। ठाउँको नाम चाहिँ ठिकै रहेछ। यहाँ बन्दैछ रिसोर्ट। अनि केटाहरू चाहिँ अगाडि गएको छ। भूत बङ्गला जाने भनेर कुन ठाउँ लगेको सायद यही होला। गर्मी भएर आफू चाहिँ ज्याकेट बोकेर हिँडिरहेको छु। कुन बाटो लग्यो यार यिनीहरूले? अम्बो बाटो त यार लामो जस्तो भयो। अनि यो त कहाँ हिँडे जस्तो लाग्यो यार, ट्रेकिङ गयो जस्तो लागेको छ मलाई त यार। अम्बो के हो यार, खोइ कहाँ छौ आत्माघर? ए, अरू केटाहरू चाहिँ सुतिरहेछ, हामी चाहिँ यहाँ आत्माघर। के हो आत्माघर? हँ? ताने तानोस् नि, जाने हो मजाले।
भनेपछि त निकेश दाइ कतिको खर्किएको रहेछ।
के अरे?
आत्मासँग चल्दिने।
अनि आत्माघर आइपुग्यौँ। ए, तुम्बा खाएको सबै निस्किने हो।
झन् यो भन नि, त्यो उकालो झन् बाटो हो। त्यो मेन बाटो।
कुन बाटो? ए ए, अझै बाँकी रहेछ नि त बनाउनु है।
त्यो उकालो चढ्नु अब हेर न, ट्याक्क पुग्न म आत्माघर।
कुन हो यहाँको आत्माघर चाहिँ मेन?
नझर्ने, उता हुन्छ।
के छ त्यहाँ यार? ओ यो त स्क्वाड गेम खेल्ने उयो जस्तै देखिन्छ त यार।
घर यहाँ चर्च गुम्बा उही।
के हो यो अम्बो?
गोदाम रहेछ।
ए सेम भूतको आवाज आयो यार दाइ, कसम भनेको। तर हेर्दै भूत जस्तै त दाइ नै।
अबे साले।
होइन?
हिजो राजन झन्डै पल्टेको होइन राति मलाई देखेर टोइलेटबाट फर्किँदा। यस्तो म पनि अन्दाजमा आउँदै थिएँ, अबे भनेर म पो तर्सिरहेको।
तर रातमा सपनामा पो बोल्दो रहेछ राति चाहिँ यार। कहाँबाट छ बाटो?
के भन्नु त्यो?
हँ? अझै चढ्नु पर्ने? आम्मा, अनि मरिने रहेछ त हौ। यार यसरी गर्छ यार दाइ।
ये सब क्या देखना पड़ रहा है?
फेरि दाइ सेक्सी पारामा हिँड्न हिँड्न त्यसरी छ्या दाइ। कुन ठाउँ हो?
यो भेडेटार।
ए हो त साँच्ची।
अबि साइको खाइसक्यो भाइ।
तोङ तोङमाले खाइसक्यो। अँध्यारोमा देखिँदैन उता। त्यस्तो नगर्नु न हौ।
फाइनली हामी भूत बङ्गला आएको छौँ र केटाहरू चाहिँ यहाँ ठाउँ कस्तो छ भनेर हेर्दैछन्। अनि यहाँ चाहिँ मान्छेहरूले पैसा चढाउने गर्दो रहेछन्।
अहिले चाहिँ हामी के अरे भूत बङ्गला सङ्गला घुमेर आएर यहाँ केटाहरू पुरै के अरे बचपनापनको फेरि फेरि बनाउँदैछ। एउटा चाहिँ खेल्दैछ पुरै मजाले। आम्मा, लास्टै खुट्टा दुख्यो है माथि गएर आउँदाखेरि। पुरै यस्तो यहाँबाट गएर घुमेर आएर यो बाटो आएको भूत बङ्गला हुँदै। केटाहरूको यहाँ बचपनाको याद आएर केटाहरू पुरा उही उही उडाउँदैछ यार।
उतातिर।
घुमेन? यसलाई कब्बर देखेको रहेछ कसम भने। माथिबाट कुदेर आइज न। हो यार, सानोको याद यार मलाई त यार। सानोमा पत्तामा हालेर हामी कति घुम्थ्यौँ यार, के के गरेनौँ यार सानोमा।
त भरे साधनमा चाहिँ ठिक भयो होला, जाउँ।
अँ, ठिक्क हुन्छ
चलो भाइ।
अर्को चाहिँ के अरे हगेर उयो गरिसक भइसक्यो होला, त्यस भात सात खाँदै होला चाहिँ। हगेर क्या, हगेर भात सात खाँदै होला पुरा अहिले।
के बोले भाइ? के बोले?
तर सानो सानोको याद ओभर आयो यार मलाई कसम भनेको। के के गरिएन सानोमा यार। टायर कुदाएन कि के अरे खाते भएर हिँडेन कि, हँ? सानोमा त त्यही त हो नि। ए अँ, मजा आएको नि त्यो कुदाउनुको लागि। एकछिनको बसाइसँगै हामी चाहिँ अब अहिले रनमतीको छोरो झर्नै लड्यो यार। धरान फर्किँदैछौँ थुम्की नाम्चे बजारबाट। केटाहरू चाहिँ पछाडि आउँदैछ, हामी चाहिँ अगाडि जाँदैछौँ। हात चाहिँ ओभर गाउँदो रहेछ यार यहाँ। हामी चाहिँ अहिले भेलेटारबाट तल झर्दैछौँ। स्वर्ग जाने बाटो धरान हो। राम्रो राम्रो पनि हुन्छ।
अच्छा।
हामी चाहिँ अहिले एकछिन यहाँ बिसाएर
अब लाग्दैछु ल।
घर प्रस्थान गर्दैछौँ। यो एनएसमा त साह्रै कन्डो दुख्दो रहेछ यार बस्दा बस्दा साँच्ची भनेको। कन्डो दुखेर बसेको म त साँच्ची भन्नुपर्दा। कन्डो दुख्यो यार।
बंद करो, हाथ जोड़ के मैं।
हामी चाहिँ कति 2:30 बजे धरान आइपुग्यौँ। अनि अब बहुत हम गलेके हे, बिहानको 5 बजीमा सुत्यौँ त हामी त माथि। त्यही भएर अब एकछिन रेस्ट गर्छु ल। Bye bye. के कस्तो लाग्यो भ्लग मजाले हेरिदिनु होला है त।